मन पर्दो ओली बुढो त्यो तातो न साह्रो।
होइन, हजुरको उसलाई मात्रै के छ राम्रो, जनतै बेकुफ छ, जनतै खत्तम।
अब जनता जनता
योपालि चुनावबाट को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँहरू?
हामी त बालेनलाई नै प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ एकचोटिलाई।
विचार चाहिँ त्यो छ।
योपालिको भोट कसलाई?
सबै भोटबाट अगाइएको छ, त्यस कारणले गर्दा नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जिताउने हो, अरू सबै बुढा पार्टीलाई सबलाई समाप्त पार्ने हो।
त्यही त अगाडि छ, वाक्क भइसक्यो। बुढापाटीलाई त समाज त पार्ने हो कि त्यही आउने हो कि
ए
अब तिनलाई
के थाहा? जनताको मुद्दा, जनता यिनी हुन्, लुट्नुसम्म लुट्यो, खानसम्म खायो, खतम पार्यो, खतम पार्यो।
होइन देश चाहिँ खानासम्म खाए जो चाहिँ जसको एउटा चप्पल लाउने हैसियत थिएन तिनले चाहिँ अब दरबार बिल्डिङ चाहिँ खडा गरेर लुट्नु, देशलाई लुटे, राष्ट्र खोक्रो बनाए।
हेर्नुहोस् त्यहाँ डढेलो लाएर पैसाको डढाएर त्यो
हो त। यी बुढा थोत्रा नेताले चाहिँ देश सत्यानाश, देशै सक्यो, देशै सक्यो।
यो डाकाले देशै सिधै छ नि, खतम पारेको भने देशै खतम पार्यो।
न
अब कति बेकुफ होला नि त तपाईँ हामी पनि।
अनि
घन्टी चिन्ह लाउँछ, त्यसैमा झ्याम झ्याम हान्ने हो। जुन चाहिँ हामीसँग चाहिँ मतदान पत्र आउँछ, घन्टी कहाँ छ हेर्दै हान्दै गर्ने हो। हेर्नु जतिवटा घन्टीको चिन्ह छ त्यतिलाई चाहिँ ठोक्ने हो।
त्यही भन्ने छ सबै।
ए भोट ब्यालेटको त्यो ब्यालेटमा सबैमा घन्टी घन्टी।
सबैमा घन्टी घन्टी ए टु जेड घन्टी जति सबै एक एक छाप हानेर
हजुर, त्यसमा
त्यही
हाल्ने हो।
हेटौँडा घन्टीमय हुन्छ अब चुनावपछि।
हुन्छ हुन्छ हुन्छ, एकदमै एकदमै, त्यो त
हुन्छ हुन्छ।
हुन्छ।
स्योर हो। अब अरूबाट वाक्कै भइयो।